2076 साल फाल्गुन महिनाको 23 गते शुक्रबार सन् 2020 मार्च 6 तारिकका दिन यो चोटि अामलकी एकादशी व्रत हामीले गरिरहेका छौँ। गोविन्द द्वादशी पनि हो व्रत एकादशीको। दर्शकवृन्दहरू, एकादशी तिथि लाई हरिवासर पनि भनिन्छ। भगवानको चाहिँ भगवानकै बार पनि हो। भगवानलाई प्रसन्न पार्नको लागि र समस्त मनोकांक्षाहरू परिपूर्ण गर्नको लागि, मोक्ष मात्रै होइन, एकादशीको व्रतबाट धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ सिद्धि गर्नको लागि पनि यस एकादशीको व्रतको महात्म्य र महत्व उत्तिकै रहेको छ। चाहे शुक्ल पक्षको एकादशी होस् अथवा कृष्ण पक्षको एकादशी होस्, दुवै पक्षको एकादशीको बराबरी उत्तिकै महत्वहरू रहेको छ। आजको एकादशीको महात्म्य र आजको एकादशीको व्रत विधिको बारेमा पनि सर्वप्रथम यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। सर्वप्रथम यस एकादशीको दिन प्रातःकालीन समयमा व्रतालुहरूले, व्रत लिनेहरूले सबैभन्दा पहिले बिहान सूर्योदय सँगसँगै उठिसक्नु पर्दछ र सूर्योदय सँगसँगै उठिसके पछाडि प्रातःकालीन समयमा स्नान गर्ने। स्नान गर्दा कहिले पनि एकादशीको दिन भगवानको नाम लिने अथवा जुन एकादशी हो त्यो एकादशीको नाम लिएर प्रातःकालीन समयको स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि घरलाई शुद्ध सफा बनाएर पूजा कोठामा गएर भगवानको विशेष पूजा अर्चना गर्नुपर्दछ। पञ्चोपचार षोडशोपचारले घरमा नित्य पूजा जुन गर्नुहुन्छ त्यही नै हो। फरक यति मात्रै हो, एकादशीको दिन भगवानका शालिग्रामहरू राख्नु भएको थियो, लड्डु गोपालहरू राख्नु भएको थियो भने विशेष सेवा पूजाहरू गर्ने, आराधनाहरू गर्ने, उपासना गर्ने यति हो। र व्रतालुहरूको लागि झन् विशेष विधि रहन्छ। आजको दिन महाभाग्योदय बनाउनको लागि, आजको एकादशीद्वारा भगवान नारायणलाई समेत प्रसन्न पार्नको लागि अमलाको बोटको विशेष पूजा गरिन्छ, जुन एकादशीको नाम हो अामलकी एकादशी पनि हो। अमलाको फललाई विधाता ब्रह्माजीले रचना गरे पनि भगवान विष्णु लक्ष्मीको लागि प्रसन्न गर्नको लागि यस अमलाको उत्तिकै धेरै ठुलो महत्व छ। आयुर्वेदिक शास्त्रमा पनि, आयुर्वेदमा पनि अमलालाई धेरै प्रकारका औषधीय गुणहरू रहेका छन्। अमलाको जति नै वर्णन गरे पनि कमै हुन्छ। आजको दिन अामलकी एकादशी परेको हुनाले घरभित्र पूजा कोठामा पूजा गरिसके पछाडि अमलाको बोट हुनेहरूले विशेष गरेर यो कार्यलाई अवश्य पनि गर्नुहोला। गाउँतिर हेर्दै हुनुहुन्छ धर्मदर्शन युट्युबलाई त गाउँ ठाउँ सहर देश विदेशबाट यहाँहरूले हेर्नु भएको छ। त्यसो भएको हुनाले यस मानेमा पनि मलाई पनि गर्व लाग्दछ, जहाँ गए पनि हजुरको च्यानलबाट सुनेका कुराहरूलाई हामीले फलो गर्छौँ भन्नुहुन्छ। देश विदेशमा त पक्कै पनि अमलाको बोटहरू छैन, जुन विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले मनैले भगवानको पूजा गर्ने, मनैले अमलाको बोट बनाउने, एकादशीको व्रत गर्ने, एकादशी हो भन्ने यो भाव राख्नु सर्वोत्कृष्ट फल रहन्छ। अब एकादशीको व्रत गरेर घर गाउँहरूमा अमलाका बोट छन् भने जरुर पनि छिमेकमा छ भने पनि, आफ्नैमा छ भने पनि यदि सम्भव हुन्छ भने मात्रै अमलाको बोटको मुनि गएर गाईको गोबर छ भने गाईको गोबरले लिप्ने। आजको दिन विशेष महत्व यही हो। गाईको गोबरले लिप्ने अथवा गाईको गोबर पाइएन, अमलाको बोट मात्रै छ भने पानी छम्किने, शुद्ध गङ्गाजलहरू छम्केर अमलाको बोट मुनि भगवान विष्णुलाई, भगवान लक्ष्मीको विशेष गरेर पूजा अर्चना गर्ने। पूजा गर्दाखेरि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जरुर उच्चारण गर्ने, ओम लक्ष्मी नमः यो मन्त्र उच्चारण गर्ने। र पूजा कसरी गर्ने भनेर भन्दा तिलद्वारा, चन्दनद्वारा सर्वप्रथम अमलाको बोटलाई पनि विष्णुको स्वरूप मानेर आह्वान गर्ने, अनि त्यस पछाडि गएर फूलहरू राखिदिने, चन्दन राखिदिने, धूप बालिदिने, दुईटा अगरबत्ती बालिदिनुहोस्, सम्भव हुन्छ भने एउटा दियो पनि बालिदिनु। यी सबै देव वृक्षहरू पनि हुन् दर्शकवृन्दहरू, जसले हामीलाई जीवन दिएका छन्, ऊर्जा दिएका छन्, सफलता दिएका छन्। यसकारण पनि हो। त्यसैले कुनै कुनै दिन यस्तो संयोग बनेर आइदिन्छ, त्यो दिन विशेष गरेर भगवान त्यो वृक्षमा आउनुहुन्छ। पूजा अर्चना गर्नाले हाम्रो मन पनि प्रसन्न हुन्छ। साथमा मन प्रसन्न भयो भने प्रसन्न चित्तै परमात्मा दर्शन, परमात्माको दर्शनको पनि आभास हामीलाई हुन्छ। यस कारणले गर्दा अमलाको वृक्षको पूजा गर्ने, काँचो दुध छ, गाईको दुधहरू छन् भने अमलाको वृक्षमा चढाइदिनाले अवश्य पनि भाग्योदय हुन्छ। जीवनमा आउने आपद विपदहरू सबै प्रभुका चरण कमलमा समाहित हुन्छ। यस कारणले गर्दा पनि सम्भव अरू केही भएन भने पनि अमलाको वृक्ष छ, पूजा आज गर्न पाउनु भएन भने पनि 7 चोटि परिक्रमा अवश्य पनि गर्नुहोला अमलाको वृक्षलाई। आज ओम नमो भगवती वासुदेवाय अमलाको बोट, अमलाको वृक्ष हुनेहरूले बडा राम्रो दिव्य मानिन्छ, बडा राम्रो प्रभावकारी पनि मानिन्छ र तपाईलाई पनि मन प्रसन्न हुन्छ। र यस पछाडि गएर एकादशीको दिन बिहान बेलुका विशेष गरेर भगवानको पूजा गर्ने, बत्ती प्रज्वलन गर्ने नियम वही हो। एकादशीका दिन कम खाने, व्रत बस्नेहरूले थोरै फलाहार ग्रहण गरेर, जलाहार ग्रहण गरेर पानी पिइराख्नुहोला। शरीर कमजोरी पनि हुन नपाओस्। वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपरेसन गर्नुभएको छ, औषधिहरू खानुपर्छ, हिजो अस्तिसम्म व्रत लिँदै हुनुहुन्थ्यो भने यो अवस्थामा भने तपाईहरुले अवश्य पनि आफ्नो अवस्थालाई पनि ख्याल गरेर व्रत उपवास आराधना गर्नुहोला। शरीर सक्षम छ भने व्रत गर्नुहोस्। व्रत गर्नाले आँट बढ्छ, ऊर्जा बढ्छ, दानी होइन्छ, प्रेमी होइन्छ, जीवनमा नयाँ परिवर्तन आयामहरू हाम्रो जीवनमा आउँदछ। आजको एकादशीको व्रतको विधि यसरी अर्चना गर्ने र सन्ध्याकालीन समयमा पनि दिनभरि पूजा गरे पछाडि साँझमा पनि फेरि पूजा गर्छौँ हामी बिहान बेलुका। र साँझमा पूजा गर्दा साँझमा बत्ती प्रज्वलन गर्ने हो, पूजा गरिराख्नु पर्दैन। बिहान एकचोटि गरेपछि साँझमा बत्ती प्रज्वलन गर्ने, अमलाको बोटमा पनि दियो बालिदिने, बिहान भ्याउनु भएन भने पनि बेलुका बाल्ने, जहीँ पनि छ भने तपाईँको श्रद्धा भक्तिभाव बढाउने। आजको एकादशीको महात्म्य लामो छ, म यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। मान्धाताले एकचोटि गुरु वशिष्ठसँग भन्नुभयो, गुरुदेव यदि मसँग प्रसन्न हुनुहुन्छ भने फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य श्रवण गराउनुहोस् भन्दा तब वशिष्ठ गुरुले बताउनुभयो, फाल्गुन महिनाको शुक्ल पक्षको व्रत गर्नाले हजारौं हजार एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि हजारौं हजार गाई दान गरेको फल प्राप्ति हुन्छ। यसबारेमा एउटा पौराणिक कथा म सुनाउँछु भनेर वशिष्ठ गुरुले मान्धातालाई सुनाउनुहुन्छ। एउटा वैदिक नाम गरेको नगरमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णका मानिसहरू आनन्दपूर्वक बस्दथे र त्यही नगरमा चैत्ररथ नाम गरेका चन्द्रवंशी राजा पनि थिए। उनी विद्वान थिए, धार्मिक थिए। त्यहाँ बस्ने बुढा बुढी वृद्ध बालक सबैले प्राय गरेर एकादशीको व्रत गर्थे। 7 वर्षदेखि उँभो 80 वर्षदेखिका मुनिकाले सबैले एकादशी व्रत गर्ने। सम्झिँदा पनि अचम्म लागेर आउँछ, यस्तो प्रभाव बनाइसकेका थिए। एक समयको कुरो के भयो भने फाल्गुन महिनाको शुक्ल पक्षको आजकै एकादशी आयो, जुन एकादशीको नाम हो अामलकी एकादशी। र राजादेखि प्रजाहरू पनि सबै खुसी थिए, वृद्ध वृद्धहरू सबै बडा आनन्द थिए। एकादशीको व्रत गर्दाखेरि प्राय बेलुका त्यो नगरमा सबैजना एक ठाउँ भेला भएर भजन कीर्तनहरू गर्ने, एकादशीको व्रतको जागरण गर्ने गर्दा रहेछन् त्यतिखेर। अनि भगवान विष्णुको मन्दिरमा राजासहित प्रजाहरू सबै मिलेर धर्म गए, एउटा घडा राखेछन्। त्यो घडामा चाहिँ फल फूल धूप दीप नैवेद्य सबैले पूजा अर्चना आराधना गरे। अनि सबैजना मिलेर अमलाको बोट पनि नजिकै रहेछ, अमलाको बोटको पनि स्तुति गर्न थाले। अनि अमलाको बोटको प्रार्थना गर्दै भन्न थाले, तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ, तपाईँले सारा पापहरूलाई नाश गराइदिनुहुन्छ, तपाईँलाई कोटी कोटी नमस्कार छ। जस तपाईँ श्री रामचन्द्रद्वारा, भगवान विष्णुद्वारा, सबैद्वारा सम्मानित हुनुहुन्छ, सम्पूर्ण मानवहरूको पाप हरण गर्ने हुनुहुन्छ भनेर अमलाको बोटको प्रार्थना गरिरहेका थिए। र बेलुका ओम नमो भगवते वासुदेवाय कीर्तन चलिरहेको थियो। त्यही मन्दिरमा त्यो रात सबैले जागरण बसे। रातको समयमा एउटा सिकारी पनि आइपुगेछ, ब्याधा भनौँ सिकारी, जीवजन्तुहरू मार्ने, पशु प्राणी मार्ने, महापापी, बडा क्रूर दुराचारी। अनि फेरि कस्तो थियो भने दिनभरि केही चिज नभेटाउँदाखेरि भोकले तिर्खाले व्याकुल बनेको रहेछ। सबै पूजा अर्चना गरिरहेका थिए। सिकारीले हेरिरह्यो, बत्ती बलेको पनि देख्यो, भगवान पूजा गरेको पनि देख्यो, एकादशीको महात्म्य पनि सुन्यो त्यो सिकारीले है। अब एकादशीको महात्म्य पनि सुन्यो। त्यस पछाडि गएर चाहिँ रातभरि कीर्तन भयो, भजन भयो, जागरण भयो। भोलिपल्ट बिहान त सिकारीको मृत्यु भयो, अरू सबै त आफ्ना घर लागे। अनायासै एकादशीको दिन व्रत पनि भयो, रात्रि जागरण भयो, भगवानको नाममा गरेन, अरूले गरेको देखेर उसलाई यस्तो ठुलो पुण्यको प्रभाव भयो अरे एक दिन मर्ने बेलामा एकादशीको व्रत कीर्तन गरेको देख्दाखेरि र ठुलो सिकारी अर्को जन्ममा उसको एकादशीको पुण्यको प्रभाव, जागरणको देखेको पुण्यको प्रभावले गरेको होइन, अरूले गरेको देख्दाखेरि पनि ऊ विदुरथको घरमा जन्मियो। उसको नाम जसुरथ नाम रह्यो। र ठुलो भए पछाडि चतुरङ्गी सेनाका साथमा धनधान्यले परिपूर्ण भएको हजारौं गाउँहरूलाई पालन गर्ने कान्तिमान भयो। विष्णु भगवानमा अनायासै भक्ति क्या, कहिले कहिले गर्नु पर्दो रहेछ त्यत्तिकै भक्ति बढ्यो क्या। यही त अहोभाग्य हो जीवनको। मान्छे मरे पछाडि सक्यो भन्छन् नि, तर मर्ने बेलामा गरेको पुण्य कहिले सकिँदैन दर्शकवृन्दहरू, कहिले सकिँदैन। मैले धेरैचोटि सत्सङ्ग भागवतहरूमा भनेको पनि छु र धेरै प्रवचन गर्दिनँ, जुन महात्म्य हो त्यही सुनाउने म हजुरहरूलाई। ए चतुरङ्गिणी सेना पनि छन् विष्णुको, भगवानको भक्ति पनि गर्ने, दानवीर गर्ने, कर्मवादी, भगवानको भक्तमा यज्ञ गरिरहने खालको जन्म भयो। एक दिन अब राजाहरू उनी शिकार खेल्ने त शौकिन हुन्थे, शिकार जान्थे, जंगलमा जान्थे, सदैव सम्यकले घर फर्किने बाटो बिर्सिएछन् यी राजाले। त्यही वनमा रुखमुनि सुतेका थिए। पहाडमा धेरै दुष्टहरू आएर राजालाई एक्लै देखेर ओहो यो त बडा पापी हो, यसले हामी कतिलाई घर गाउँबाट निकाला गरिदियो, हाम्रा बन्धुबान्धवहरूलाई पनि यसले मारेको छ, कतिलाई यसले देश निकाला गरिदिएको छ, यसलाई हतियार उठाएर मारिदियो भनेर सबैजना भेला भएर त्यो राजामाथि जाइलागे म्लेच्छहरू। अब त्यतिखेर जाइलागेको देख्दाखेरि विष्णु भगवानको भक्ति प्रेम जन्म जन्मान्तरको पुण्यको प्रभावले भगवान नारायणलाई माया लाग्यो अरे। सुतेका छन् दुष्टहरूले मार्न आँटे। भगवान विष्णु र एकादशीको व्रतको पुण्यको प्रभावले उनको शरीरबाट अत्यन्त सुन्दरी गरगनाले झकी झकाउ भएकी अनि उनका भ्रिकुटीहरू पनि टेढा थिए, आँखाबाट चाहिँ राता राता त्यो आगोको जुन फिलिङ्गो हुन्छ नि झिल्को हो, यस्ता झिल्काहरू निस्किरहेका थिए। सारा ती म्लेच्छहरू जति राजाहरू थिए सबैलाई सखा पारेर मारिदिए। राजाले सोच्न थाले मलाई मार्नेलाई कसले मारिरहेकी छन्। त्यतिखेर आकाशवाणी भएछ, राजन हे दशरथ, पीर नगर्नुहोस्, जन्म जन्मान्तरको भाग्यको उदय भयो, विष्णु भगवानको भक्ति, विष्णु भगवानको पुण्यको प्रभावले नै आज तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईलाई बचाउने अरू कोही पनि होइन, साक्षात् भगवान नारायणले नै तपाईलाई विष्णु भगवानदेखि बाहेक अरू कसले तपाईलाई रक्षा गर्न सक्छ र भनेर आकाशवाणी भयो। आकाशवाणीको कुरो सुनेर भगवानलाई अन्तर्हृदयमा धन्यवाद प्रकट गर्दै नमन गर्दै सुखपूर्वक उनी भोलिपल्ट राज्य फर्किए। महर्षि वशिष्ठले भन्नुभयो, हे मानदाता, आमलकी एकादशीको व्रतको प्रभाव जुन मानिसले यो एकादशीको व्रत गर्दछ, यस एकादशीको महात्म्य श्रवण गर्दछ, अरूलाई सुनाउँदछ भने अवश्य पनि विष्णुलोक र विष्णुद्वारा सुरक्षित हुन्छ भनेर महात्म्य श्रवण गराउनुभयो। आमलकी एकादशीको महात्म्य पनि मैले यहाँहरूलाई धर्मदर्शन युट्युबको माध्यमबाट श्रवण गराएँ। दर्शकवृन्दहरू, अब सधैँ व्रत बसिराख्नु भएको थियो भने व्रत बस्नुहोस्। आजको एकादशीको महात्म्य सुन्नुभयो, अरूलाई पनि सुनाइदिनु भयो, यही तपाईँको भाग्य हो। एकादशीको व्रत भनेको नित्य गरिरहनु सबैभन्दा राम्रो हुन्छ। नभए पनि महात्म्य सुन्ने, भगवानको पूजा अर्चना गर्ने गर्नुभयो भने पनि भगवान प्रसन्न हुनुहुनेछ। किनकि कथा त हामीले सुनिसक्यौँ, अरूले गरेको देख्दा त पुण्यको प्रभाव हुन्छ भने यति आस्था बगाएर यस सत्सङ्गलाई सुन्दा पनि यस पुण्यको प्रभाव प्रभुले नै दिनुहुनेछ। आजको बसाइलाई म यही भेट मार्छु। हस् त, फेरि हाम्रो अरू प्रसङ्गका साथमा तपाईँ र मेरो भेट हुनेछ। मलाई आज्ञा दिनुहोस्। यहाँहरू सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।